प्रिय विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ है। आज म तपाईहरुको माझ चाहिँ कम्पलसरी म्याथमेटिक्स क्लास 10 को कम्पाउन्ड इन्ट्रेस्ट भन्ने टपिक लिएर आइरहेको छु। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यसभन्दा अगाडिका भिडियोहरू तपाईहरुले अप्सनल म्याथ र कम्पलसरी म्याथ हेरेर पक्कै पनि त्यसबाट ज्ञान आर्जन गर्नुभएको होला भनेर मैले एकदम हृदयभरि आशा सँगालेको छु। र यो भिडियो पनि तपाईहरुले हेर्नुहुनेछ। मैले कम्पाउन्ड इन्ट्रेस्टको फर्स्ट भिडियो अहिले दिँदैछु, क्रमशः म दिँदै जानेछु। करिब 10वटा जति भिडियोहरू मैले तपाईहरुलाई दिएँ भने त्यसबाट तपाईहरुले एसईमा आउन सक्ने क्वेसन जरुर मिलाउनुहुन्छ। अत प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले कुनै पनि भिडियो नछुटाइकन हेर्नुहोला भनेर तपाईहरुलाई म रिक्वेस्ट गर्छु है त। हेर्नुस्, मैले यो भिडियोमा चाहिँ तपाईहरुलाई कन्सेप्ट र फर्मुला दिन खोजिरहेको छु। जब तपाईहरुले कन्सेप्ट र फर्मुला राम्रोसँग बुझ्नुहुन्छ, त्यसपछि तपाईहरुले हिसाब गर्ने बेलामा त राम्रोसँग सोच्नुहुन्छ र एनालाइसिस गर्नुहुन्छ, त्यसपछि हिसाब गर्नुहुन्छ, एन्सर नआउने त कुरै भएन। प्रिय विद्यार्थी भाइ बहिनीहरू, हामीहरूले कन्सेप्ट र फर्मुला राम्रोसँग जानेनौँ भने कुनै पनि म्याथमेटिक्सको टपिक गर्दा रियल्ली हामी हिसाब गर्दा गर्दै हराउँछौँ, हामीले बाटै पत्ता लगाउन सक्दैनौँ, क्वेसनै बुझ्दैनौँ। अत प्रिय विद्यार्थी भाइ बहिनीहरू, क्वेसन बुझ्नको लागि पनि तपाईहरुले कन्सेप्ट र फर्मुला नितान्त रूपमा जान्नै पर्ने हुन्छ। यही कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु, सिक्नु है त प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नु, यहाँनिर यो कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो भनेर कुरो बुझ्नको लागि तपाईहरुले क्लास 8 मा पनि सिम्पल इन्ट्रेस्ट पढ्नु भएको छ नि, सिम्पल इन्ट्रेस्ट पढेर आउनु भएको छ नि। सिम्पल इन्ट्रेस्ट भनेको वास्तवमा के हो भने कुनै पनि एकजना व्यक्तिले अर्को व्यक्तिसँग ऋण लियो अथवा कुनै एक व्यक्तिले अर्को कुनै एउटा संस्थासँग ऋण लियो भने ऋण लिए बापत उसले एक वर्षको अन्तरालमा केही एडिसनल एमाउन्ट चाहिँ त्यो लिएको जहाँ हो, व्यक्तिबाट लिएको भए व्यक्तिलाई र संस्थाबाट लिएको भए संस्थालाई बढी पैसा बुझाउनै पर्ने हुन्छ। बढी पैसा बुझाउँदाखेरि त्यहाँ के हुन्छ, एउटा टाइम दिएको हुन्छ, एउटा प्रत्येक 100मा कति पैसा एक्स्ट्रा दिने, कति पैसा बढी दिने भनेर एउटा मेकानिजम हुन्छ। त्यसलाई भनेको रेट हो, त्यो भनेको रेट हो प्रिय विद्यार्थी भाइ बहिनीहरू। अनि दिएको एमाउन्ट चाहिँ प्रिन्सिपल भयो। अनि एक वर्षपछि अथवा दुई वर्षपछि अथवा फिक्स गरेको टाइम पछि पैसा बुझाउँदा लिएको ऋण र त्यसमा एडिसनल तिर्न पर्ने एमाउन्ट टोटल जम्मा गरेर दिने एमाउन्टलाई चाहिँ, दिने रुपियाँलाई चाहिँ एमाउन्ट भनिन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाई सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा के मात्रै फरक छ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, सिम्पल इन्ट्रेस्टमा चाहिँ सधैँभरि प्रिन्सिपल जहिले जति समयको लागि लिए पनि एउटै हुन्छ। तर कम्पाउन्ड इन्ट्रेस्टको सवालमा चाहिँ प्रिय विद्यार्थी भाइ बहिनीहरू, certain period of the time पछि क्यालकुलेट गरेर आएको इन्ट्रेस्टलाई प्रिन्सिपलमा एड गरिन्छ र अर्को वर्षको लागि त्यसलाई के गराइन्छ, त्यो एमाउन्टलाई प्रिन्सिपल बनाइन्छ। यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको स्टाइल हो। सिम्पल इन्ट्रेस्टको स्टाइल त मैले भनिहालेँ, प्रिन्सिपल सधैँभरि सेम हुन्छ। अब हेर्नु, तपाईहरुलाई यस एक्जामिनेसनमा what do mean by compound interest भनेर क्वेसन सोध्न पनि सक्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। त्यसकारण मैले एउटा डिफिनेसन लेखिदिएको छु, तपाईहरुले डिफिनेसन राम्रोसँग बुझ्नुहोस्, लेख्नुहोस्। एकचोटि राम्रोसँग बुझ्नुभयो भने आफै पनि तपाईहरुले लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त के हो भने, when interest is calculated for the first period, say 1 year, on any sum or principal, it is added to the original principal. Interest निकालेपछि त्यो इन्ट्रेस्टलाई प्रिन्सिपलमा जोडिन्छ। It is added to the original principal for the next period, second year. This process continues for the fixed period सम्म। The interest calculated in this way is called the compound interest भनेर मैले लेखिदिएको छु। यो डेफिनेसन पनि तपाईहरुले राम्रोसँग हेर्नु प्रिय विद्यार्थी भाइ बहिनीहरू।
अब हेर्नु, different types of formula are given below भनेर मैले फर्मुलाहरू अब जानकारी तपाईहरुलाई दिँदैछु। यो सिम्पल इन्ट्रेस्टको बारेमा त P into T into R upon 100 हो। P भनेको सम बरोड अर प्रिन्सिपल हुन्छ, बुझिहाल्नु भएको छ। टाइम भनेको कति समयको लागि हो, 1 वर्ष, 2 वर्ष, 3 वर्ष। यो टाइम भनेको यसरी टीले मेन्सन गरिने भयो। आर भनेको rate of interest per every 100मा कति पैसा एक्स्ट्रा दिने भन्ने कुरा हुन्छ, त्यसैलाई हामीले रेट भनिन्छ। यदि 5% रेट हो भने विद्यार्थी भाइ बहिनीहरू हामीले के कुरो बुझ्न पर्यो भने 100मा 5 बढी दिने भनेपछि 100मा 5 बढी दिने भन्ने भयो भने त्यो 5 रुपियाँ चाहिँ रेट भएर बस्दिन्छ ठुलो हिसाब गर्दाखेरि। ल हेर्नु है, र टाइम भयो, रेट अफ इन्ट्रेस्ट भयो, इयरली भइहाले। अब सुन्नुहोस्, यो सिम्पल इन्ट्रेस्टको कुरा भयो। Note, in the simple interest principal always remains same. तपाईहरुले बुझ्नु भएको हुन्छ, मैले यहाँ लेखिदिएँ। यो सिम्पल इन्ट्रेस्टको सवालमा प्रिन्सिपल चेन्ज हुँदैन प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब कम्पाउन्ड इन्ट्रेस्टको सवालमा कसरी गर्ने भन्ने कुरालाई प्रिय विद्यार्थी भाइ बहिनीहरू हेर्नु। अब कम्पाउन्ड इन्ट्रेस्ट निकाल्दाखेरि यो फर्मुला प्रयोग गरेर गरिन्छ। कम्पाउन्ड इन्ट्रेस्ट निकाल्दा के अरे, कम्पाउन्ड एमाउन्ट, यो ए मात्रै पनि लेखिन्छ, तर क्लियरली लेख्दा कम्पाउन्ड एमाउन्ट लेख्नुहोस्। कम्पाउन्ड एमाउन्ट निकाल्ने फर्मुला यो हो। कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला यो हो। हेर्नुहोस् है, कम्पाउन्ड एमाउन्ट निकाल्ने फर्मुला र कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुलामा के पनि फरक छैन। यहाँ -1 हो। यो कसरी अब्टेन भएको भने compound amount minus principal गर्ने हो भने पनि कम्पाउन्ड इन्ट्रेस्ट आउँछ। हामीले माथिको हिसाबमा यो एमाउन्ट माइनस प्रिन्सिपल गरेर सिम्प्लिफाई गरिसकेपछि यो अवस्था आएको हो। तपाईहरुलाई त्यो अवस्था चाहिएन, मात्रै तपाईहरुले कम्पाउन्ड एमाउन्टको फर्मुला, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला बुझ्नुहोस्। कम्पाउन्ड एमाउन्टमा -1 हुन्न, कम्पाउन्ड इन्ट्रेस्टमा -1 हुन्छ। कहिलेकाहीँ हामीलाई कम्पाउन्ड एमाउन्टबाट प्रिन्सिपल घटाएर हिसाब गर्ने केस पनि आउन सक्छ। यो आयो भने हामीले यो तलको फर्मुला प्रयोग गर्छौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो 2 नम्बरको पनि म तपाईहरुलाई राम्रोसँग भनिदिएँ है त। ल अब हेर्नु प्रिय विद्यार्थी भाइ बहिनीहरू, हामी 3 नम्बरको सवालमा जाउँ। 3 नम्बरमा compound interest, compound half yearly or semi annually अरे compound interest half yearly compound interest हैन, यसलाई इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट लेखौँ, यहाँ छोडिन्छ INTREST compound interest, यहाँनिर कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली, यहाँ कम्पाउन्ड इन्ट्रेस्ट के भयो त, या हाफ इयरली या अर सेमी एनुअली केस। हेर्नुहोस् है, कम्पाउन्ड इन्ट्रेस्ट निकाल्दा हाफ इयरली भन्छ, कहिले सेमी एनुअली भन्छ। हेर्नु है, यो हो के भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, कम्पाउन्ड इन्ट्रेस्ट जनरली क्यालकुलेट गरिन्छ एक एक वर्षमा, 6-6 महिनामा पनि गरिन्छ है, अनि प्रत्येक 3-3 महिनामा पनि गरिन्छ। अब तपाईहरुले बुझ्नुहोस्, एक एक वर्षमा हिसाब क्यालकुलेट गरेर इन्ट्रेस्टलाई प्रिन्सिपलमा गाभेर अर्को वर्ष अर्को नेक्स्ट इयरको लागि फेरि हामीले क्यालकुलेसन गर्छौँ भने त्यस्तो हिसाबलाई इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ। इयरली कम्पाउन्ड इन्ट्रेस्टमा वर्ष वर्षमा हिसाब गरिन्छ। अनि यो हामीले बुझ्यौँ। अनि यो हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, 6-6 महिनामा इन्ट्रेस्ट क्यालकुलेट गरिन्छ अनि आएको इन्ट्रेस्टलाई प्रिन्सिपलमा जोडेर अर्को टाइम पिरियडको लागि फेरि इन्ट्रेस्ट निकाल्ने काम गरिन्छ है। यो यसलाई भनिन्छ 6-6 महिनामा हिसाब गर्नेलाई half yearly case or semi annually case पनि भन्छन्। अब हाफ इयरली केस र सेमी एनुअली केस एउटै हो। यो दुईटा केसमा चाहिँ हामीले हिसाब गर्न पर्यो। 6-6 महिनामा क्यालकुलेसन इन्ट्रेस्ट निकालेर फेरि अर्को पिरियडको लागि फेरि इन्ट्रेस्ट निकाल्ने गरिन्छ भने त्यसलाई हाफ इयरली भनिन्छ, मैले भनिहालेँ। यो बेलामा यो फर्मुला चाहिँ प्रयोग गरिन्छ। यो के भयो त, यहाँ निकाल्ने बेला फर्मुला R upon 100 T थियो पावर, यहाँ R upon 200 power 2T भयो। 6-6 महिनामा हिसाब गर्दा यहाँ 200 भयो।
कम्पाउन्ड एमाउन्ट निकाल्ने फर्मुला त यो भयो। अब कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला यहाँ जसरी तपाईहरुले बुझ्नु भएको थियो -1 भनेर, यहाँ पनि त्यसै गरी बुझ्नुस्, किनभने एमाउन्टमा जस्ताको तस्तै राखेर -1 लेखिसकेपछि यो कम्पाउन्ड इन्ट्रेस्ट भयो। अनि हामीले कहिलेकाहीँ कम्पाउन्ड एमाउन्टबाट प्रिन्सिपल घटाएर पनि कम्पाउन्ड इन्ट्रेस्ट निकाल्छौँ भनेर जहाँसुकै यो फर्मुला त एक्ज्याक्टली सेम छ प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब हेर्नु, कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरली भयो। क्वार्टरली भनेको प्रिय विद्यार्थी भाइ बहिनीहरू हिसाब किताब के हुन्छ भने प्रत्येक 3-3 महिनामा हिसाब गर्नेलाई चाहिँ क्वार्टरली भन्छ। प्रत्येक 3-3 महिनामा हिसाब क्यालकुलेसन गर्ने, इन्ट्रेस्टलाई फेरि प्रिन्सिपलमा गाभ्ने र फेरि अर्को पिरियडको लागि इन्ट्रेस्ट निकाल्न खोज्ने, त्यस्तो अवस्थालाई कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरली भनिन्छ। एक वर्षमा 12 महिना हुन्छन्, ती 3 महिनाको तरिकाले हिसाब गर्दा चारवटा ग्रुप बन्छन्। त्यहाँ है चारवटा ग्रुप भएको हुनाले चाहिँ ती प्रत्येक 3 महिनामा एकचोटि, फेरि अर्को 3 महिनामा एकचोटि गर्दा चारचोटि हामीले हिसाब गर्नुपर्ने हुन्छ। त्यसलाई हामीले क्वार्टरली भनेर भन्छन्। प्रत्येक 3-3 महिनामा हिसाब गर्ने कुरालाई क्वार्टरली भनिन्छ है। अब क्वार्टरली भएको बेला बुझ्नुहोस्, हाफ इयरली भएको बेला यहाँ 200 हुन्छ, यहाँ 2T हुने भयो। अनि क्वार्टरली भएको बेला यहाँ 400, चारचोटि हिसाब गर्ने भएको हुनाले 400 भयो, यहाँ 40 हुन्छ। यसैको कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला त यो के भयो त, यो भयो, यसैमा माइनस भयो। तपाईहरुले सिस्टम बुझिहाल्नु भयो हैन। अब कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने कम्पाउन्ड एमाउन्ट माइनस प्रिन्सिपल पनि गरिन्छ। फेरि विद्यार्थी भाइ बहिनीहरू यो सोच्नुहोस्, अहिले बुझ्नुहोस् है, राम्रोसँग बुझ्नुहोस्, अहिले लेख्न पर्दैन, सुन्नुहोस्, राम्रोसँग सुन्नुहोस् र यी कुराहरू दिमागमा च्याट्टै राम्रोसँग राख्नुहोस्, त्यसपछि हिसाब बल्ल गरौँला है। अब टाइम is given, अब अर्को मैले 5 नम्बरमा गएँ। Time is given in T years and M month. सधैँभरि 5 वर्ष, 2 वर्ष, 7 वर्ष, 8 वर्ष त आउन्न, कहिलेकाहीँ हामीलाई टाइमको पनि हिसाब गर्नु पर्छ, मन्थको पनि हिसाब गर्नुपर्ने हुन्छ। मन्थको हिसाब गर्न पर्यो र इयरको पनि हिसाब गर्न पर्यो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू हामीले त्यो बेला चाहिँ यो फर्मुला लाउनुपर्छ। हेर्नुहोस् है, 1 प्लस are upon 100 को पावर टी माथि लाए जस्तै हो। त्यसपछि महिना दिएको छ भने 1 प्लस एमआर अपन 1200 गर्नुपर्छ। एम भनेको मन्थ हो, आर भनेको रेट हो। यो फर्मुला लाएर हामीले के गर्ने त, हामीले हिसाब गर्नुपर्छ वर्ष र महिना दिएको छ भने। कुरा बुझ्नुभयो है। अब हेर्नु, यसैको इन्ट्रेस्ट निकाल्ने फर्मुला त यसैमा -1 हो, तपाईहरुले बुझ्नुभयो। कम्पाउन्ड इन्ट्रेस्ट भनेको कम्पाउन्ड एमाउन्ट माइनस प्रिन्सिपल हो। यो हरेक ठाउँमा म लेखिदिँदै आएको छु, यहाँ पनि त्यही भयो। हेर्नु त प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो कुन बेला अरे, जब इयर र मन्थ दिन्छ त्यो बेला हामीले हिसाब क्यालकुलेट गर्दाखेरि यो फर्मुला प्रयोग गर्नुपर्छ है। अब हामी यहाँ जाउँ हैन। When interest is compounded annually, interest चाहिँ compounded annually हो, but the rate are different in different years। हेर्नुहोस् है, अब बुझ्नुहोस्, प्रत्येक जस्तै पहिलो वर्षमा एउटा मान्छेले के गर्यो, हिसाब गर्दा रेट चाहिँ 5% भनेर राखिदियो, पैसा लगानी गर्ने, इन्भेस्ट गर्ने मान्छेले। अनि पहिलो वर्ष उसलाई मानौँ पैसा दिएन भने ल यो वर्ष तपाईँले पैसा दिनु होइन, इन्ट्रेस्ट रेट चाहिँ अब 6 हालिदिएँ मैले भनौँ। फेरि अर्को वर्षको लागि रेट के गरौँ, प्रिन्सिपल त्यही थियो, टाइम अर्को एक वर्ष एक वर्ष फेरिएको छ, अर्को वर्षको लागि रेट 6 हालिदियो, रेट त बढ्यो। अनि त्यस पछाडि गएर फेरि अर्को वर्ष पनि उसले तिरेन अरे, फर इक्जाम्पल, ल भएन तपाईँले यो वर्ष पनि तिर्नु भएन, ल तपाईँलाई रेट 7% भनेर हालिदियो अरे। भनेपछि रेट त प्रत्येक वर्षमा फेरिँदै गयो, प्रिन्सिपल त के हो त, रेट फेरिएको छ, प्रिन्सिपल चाहिँ यहाँनिर फेरिएको छैन। यस्तो बेलामा if the rate is different in the different years then the amount is calculated by the following formula भनेर यो फर्मुलाले लेखिन्छ। हेर्नु, यो T1 भनेको, यहाँ T1 भनेको पहिलो वर्ष भनेको, यहाँ T2 भनेको दोस्रो वर्ष, यहाँ T3 भनेको तेस्रो वर्ष। हेर्नुहोस् है, अब पहिलो वर्षको रेट यो यहाँ 3 वर्ष भनेर हिसाब गर्न दिएको छ भने पहिलो वर्षको लागि यो फर्मुला, दोस्रो वर्षको लागि यो फर्मुला, तेस्रो वर्षको लागि फर्मुला हो।
3 वर्षको लागि दिएछ भने यहाँ पनि पावरमा 1 लेख्ने हो, पावरमा 1 लेख्ने हो, पावरमा 1 लेख्ने हो। यो पुरै डल्लो 1 वर्षको, यो पुरै डल्लो 2 वर्षको, यो पुरै डल्लो 3 वर्षको। यो T1 T2 T3 मा 1 1 1 लेखिन्छ। यहाँ रेट पहिलो वर्षको, यहाँ दोस्रो वर्षको, यहाँ तेस्रो वर्षको लेखिन्छ। यसको कम्पाउन्ड इन्ट्रेस्ट त सबै जस्ताको तस्तै हो, -1 हो। तपाईहरुले बुझ्नुहुन्छ, बुझ्नुहोस् है। यिनी फर्मुला मात्रै तपाईहरुले कम्प्लिट गर्नुभयो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, एसईमा आउने, एससी एक्जामिनेसनमा आउने कम्पाउन्ड इन्ट्रेस्टको क्वेसनमा एउटा क्वेसन 1 मार्क्सको त तपाईले ढुक्कै मिलाउनु भयो, केही गर्नै पर्दैन। यदि मैले लेखिदिएका फर्मुला जान्नुभयो भने यही सेरोफेरोभित्र रहेर एउटा क्वेसन 1 मार्क्सको सोधिन्छ, सोधिन्छ, सोधिन्छ। यो तपाईहरुले नपढिकन आइडिया ल्याएर उत्तिखेर सिकिहाल्नुहुन्छ, केही गाह्रै छैन है। ल, यो फर्मुला राम्रोसँग बुझ्नुहोस्। र मैले तपाईलाई एउटा कन्सेप्ट यहाँ भन्न खोजेको छु। के कन्सेप्ट भन्न खोजेको छु भने सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट चाहिँ एक वर्षको समय हिसाब गर्दा फर the first year, पहिलो वर्ष हिसाब गर्दा चाहिँ एउटै आउँछ। सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट पहिलो वर्षको लागि एउटै आउँछ। आफ्टर that compound interest जहिले पनि धेरै हुन्छ सिम्पल इन्ट्रेस्टको तुलनामा, र on the same rate, time and the principal भएको बेलामा फर्स्ट इयरको निकाल्दा सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट एउटै आउँछ प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अनि जब एक वर्षबाट बढी हुन्छ, एउटै प्रिन्सिपल, एउटै टाइम, एउटै रेट भयो भने जहिले पनि कम्पाउन्ड इन्ट्रेस्ट धेरै हुन्छ सिम्पल इन्ट्रेस्ट भन्दा है। अब मैले बीमा भनेको छु, यो हिसाब हाफ इयरली केस भनेको त 6-6 महिनामा हिसाब गर्ने हो। 6-6 महिनामा हिसाब गर्ने भएपछि फर्स्ट 6 मन्थको लागि कम्पाउन्ड इन्ट्रेस्ट इयरली र कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरलीको सेम इन्ट्रेस्ट आउँछ पहिलो 6 मन्थमा गर्दा। त्यसपछि कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट एनुअली भन्दा सधैँ धेरै हुन्छ, प्रिन्सिपल, रेट र टाइम सबै सेम भएको खण्डमा। इयरली इन्ट्रेस्ट र क्वार्टरली इन्ट्रेस्ट 3 मन्थसँग निकाल्ने हो भने पहिलो 3 महिनासम्म इयरली इन्ट्रेस्ट र क्वार्टरली इन्ट्रेस्ट सेम आउँछ। त्यस पछाडि चाहिँ प्रिय विद्यार्थी भाइ बहिनीहरू, हामीले सधैँभरि क्वार्टरली इन्ट्रेस्ट चाहिँ इयरली इन्ट्रेस्टसम्म इन्ट्रेस्ट भन्दा जहिले पनि बढी भएको पाउँछौँ। के भइदियो भने रेट सेम भइदियो, प्रिन्सिपल सेम भइदियो, टाइम सेम भइदियो भने यस्तो हुन्छ। यो कन्सेप्ट पनि तपाईहरुले राम्रोसँग बुझ्नुपर्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। मैले हेर्नु तपाईहरुलाई कम्पाउन्ड इन्ट्रेस्टलाई आवश्यक पर्ने लगभग सबै फर्मुला भनिसके प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब हामी अर्को सेकेन्ड भिडियोबाट चाहिँ हामीले एक्जाम ओरिएन्टेड क्वेसन गर्छौँ। अब सेकेन्ड भिडियोमा चाहिँ यिनी फर्मुलासित रिलेटेड रहेर हामीले के गर्छौँ, हिसाब गर्छौँ। तपाईहरुले सेकेन्ड भिडियो पनि नछुटाइकन हेर्नुहोला भन्ने आशा राख्दै म अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त प्रिय भाइ बहिनीहरू है।